अर्को एउटा गयो भने अर्को आउने यसो गरेर।
म त कार्यकर्ता अझै।
हाम्रो आकर्षक पर्यटकीय गन्तव्य चौरदाई नगरपालिका 4 मा रहेको यो हाम्रो पर्यटकीय स्थलमा छौँ, जहाँ मालिका मन्दिर छ। धार्मिक पर्यटन र प्राकृतिक पर्यटनको दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण मानिने। यहाँ चाहिँ सल्यानको कुमाक, जाजरकोट, त्यसै गरी चाहिँ रुकुमको सिस्ने हिमालदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ हिम श्रृङ्खला सहितका दृश्य एकै ठाउँबाट अवलोकन गर्ने र धार्मिक आस्थाका धर्मावलम्बीहरूका लागि पनि यो महत्त्वपूर्ण एउटा रमणीय ठाउँ रहेको छ। यति बेला चाहिँ हामी यहाँ हाम्रो उदयनाथ महाराजसँग चाहिँ यहाँ परिचय गर्दैछौँ।
महाराज
ल, तपाईँ कहाँदेखि आउनुभयो, कहिलेदेखि आउनुभयो, कस्तो लागिराखेको छ यहाँको बसाइ, अलिकति स्पष्ट पारिदिनु न।
हजुर, म बर्दिया ठाकुरबाबा 954 बबई किनारामा 30 वर्षदेखि माटोभित्र बसिरहेको छु, राष्ट्रिय निकुञ्जको भित्र। र त्यस पर्यायमा म 15 वर्षदेखि चौजाडीमा आइरहन्थेँ र यो साल मलाई विजयेश्वरीमा नवरात्रको कार्यक्रममा उपस्थितिको लागि निमन्त्रणा थियो। नवरात्र सिद्धाएर म खैराबाङको दर्शनले समितिले लियो। खैराबाङ दर्शन गर्न जाँदाखेरि मलाई बडागाउँबाट यो दृश्य जो माईको थान, यहाँ जो माई भगवतीको थान छ, फिर्ता हुँदाखेरि मलाई दृश्य देखिँदाखेरि सबै पहाडभन्दा उज्यालो र अत्यन्त प्रकाशमय देखिरहेको लामो एरिया बसको यात्रामा। अनि र मलाई के भन्नु भित्र मेरो मलाई त त्यहाँ जा, त त्यहाँ आफ्नो आकार कोर्न सक्छस्, तेरो स्थान नै त्यही हो, र त यता बर्दियातिर नगएर भोलि तेरो बिदाईमा सिधै माथि मालिका थानको लागि 41 दिनको लागि म बस्छु भनेर प्रण गरेर आफ्नो सामान सब सम्पूर्ण 41 दिन चाहिने सामान त्यो समितिलाई भनेर यहाँ बस भन्ने मलाई भित्र एउटा मलाई भित्र भावनामा म त यसको जबसम्म प्रकाश निस्किन्न, यसको पूर्ण प्रकाश निस्किन सक्दैन तबसम्म म पर्यटन रत नै रहनेछु र मेरो समाधि यहीँ नै लागोस् भन्ने, किन योभन्दा माथिल्लो ठाउँ नै छैन भन्ने मलाई विश्वस्त भइसकेको र
अब कति दिनसम्म बस्नुहुन्छ त यहाँ? अब कस्तो लागिराखेको छ यहाँको चाहिँ वातावरण, एउटा धार्मिक रूपले पनि चाहिँ यो मालिका,
म एकदम एकदम विभोर छु। यहाँको पछिको भविष्यको अवस्था देखेर अति नै खुसी छु। यहाँका पिँढीहरूलाई पछिको समर्ग देखेर त्यो मात्रै नभएर यो राष्ट्र चिनाउने स्थान र राष्ट्रलाई पाल्न सक्ने स्थान हुनेछ भन्ने पनि पूर्ण विश्वास।
अनि यहाँ पर्यटकहरू यो धर्म पूजाआजा गर्न कतिको आउनुहुन्छ, के छ, कसरी चाहिँ गरिराख्नु भएको,
अहिले गाउँको आइरहेका छन्, पर पर टाढा टाढाको त्यति आइपुगिबक्सेको छैन र नेसनल इन्टरनेसनल पनि आउनेछन् भन्ने पूर्ण विश्वस्त म छु।
के भन्न चाहनुहुन्छ यहाँ चाहिँ आउने जो धार्मिक रूपमा आस्था राख्नुहुन्छ र पर्यटनसँग चाहिँ अलिक प्राकृतिक दृश्यसँग बढी चाहिँ निकट हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूलाई जो पनि आइबक्सिन्छ सभ्य, अनुशासित र सफाई तीन तत्त्वलाई ध्यान दिई र आफ्नो भावनाको एउटा इच्छा माग राख्न जो हर कोही चोर चण्डालदेखि लिएर कोही पागल फन्टुस कोही पनि XYZ आएर यहाँ माग राख्न सक्छ। समर्गको स्थान हो यो। जो गलत विचारमा बसिबक्सेको छ उहाँलाई यसो फर्काइदिन मात्रै अप्ठ्यारो हो, फर्काइसकेपछि पुनः फर्किन सकिबक्सिन्छ। त्यसकारण त्यो समयले त्यो गर्नेछ।
अर्को एउटा गयो भने अर्को आउने यसो गरेर।
म त कार्यकर्ता अझै।
हेलो शर्मा सर, गृह मिला भए पनि फल हो या समय लिएको सोच न के भएर होइन होइन फल हो, मिलिहाल्यो, खालि किन त्यही राख्नुपर्छ। ल अरू हाम्रो कोही छ बाँकी आइबक्छ नि बाबु, किन यो यस्तो चान्स अधिकृत लेभलले टिका लगाएको ठाउँमा आफू किन चुक्ने? केबल त तयार लगाइहाल्नु पर्छ केही न कि यो होइन कि